सचिन परियारको पृष्ठभूमि धेरैलाई थाहा छ। बाबुआमा भएर पनि उनी बाबुआमा नभएको जस्तो अनाथ हुन पुगेका छन्। बाटोमा गीत गाउँदै हिँडेको अवस्थामा पत्रकारको सहयोगमा उनलाई छोटो समयमै भाइरल बनाइयो। उनको मिठो गीत गाउने क्षमता र हँसाउने शैलीका कारण उनलाई धेरैले मन पराए। उनको गीतहरू पनि रेकर्ड गरियो। उनी जताततै छाएर भाइरल सचिन परियारका नामले परिचित भए। सचिन परियार भाइरल हुनुभन्दा पहिले उनका बुवा तेजेन्द्र परियार, जसलाई आजभोलि कलौटेको नामले बढी चिनिन्छ, उनी दोस्रो विवाह गरेर सचिन र सचिनको आमाको व्यवस्था गरी छुट्टै बस्दै आएका थिए। तर छोरो भाइरल भएपछि भने उनी छोरासँग सम्पर्कमा आएका थिए। छोराको चर्चा जताततै भएपछि सचिन परियारलाई गीत गाउनको लागि काठमाडौँ लग्ने कुरा भएपछि कलौटे पनि सचिनसँगै काठमाडौँ गए। सचिनका गीतहरू रेकर्ड भइरहेका थिए, साथै उनी विभिन्न प्रोग्राममा समेत सहभागी हुँदै थिए। त्यो समयमा सचिनलाई कमाउने माध्यम बनाएर तेजेन्द्र परियार कलौटेले सँगै हिँडाल्थे। भोजराज थापा र अरू पत्रकारको सहयोगले सचिन परियारलाई 10 कक्षासम्मको पढाइ फ्रीमा व्यवस्था गरिएको थियो। तर कलौटेले सचिनलाई जति बेला पायो त्यति बेला लग्ने साथै स्कुल पनि निरन्तर नपठाउनाले सचिन परियारलाई स्कुलमा राख्न नसक्ने बताएका थिए सोही स्कुलका शिक्षकले। सचिन परियार बिरामी भएको बेला उनलाई देशविदेशबाट थुप्रै सहयोग आएको थियो, तर त्यो रकमलाई पनि कलौटेले सबै आफै प्रयोग गरी सचिनलाई बेवारिसे छोडेका थिए। कलौटेको टचर, पिटाई, खाना समेत नपाएपछि सचिन पुनः पुरानै अवस्थामा मागेर हिँड्न थालेका थिए। जताततै भाइरल थुप्रै गीतहरू गाइसकेका सचिन फेरि माग्ने अवस्थामा आएपछि यो खबरले सबैलाई दुखी बनायो र कलौटेसँग सबैजना रुष्ट भएका थिए। सचिनलाई प्रयोग गर्दै फाइदा लिइरहेका कलौटे सचिनको आमा जो कि आफ्नी जेठी श्रीमतीसँग पनि मिलेको नाटक गरेका थिए। सचिन भाइरल भएपछि सचिनलाई आफ्नी आमाबाट खोसी सँगै समेत बस्न दिएका थिएनन्। सचिनले बारम्बार उनी आमासँग बस्न चाहन्छु भन्दा पनि कलौटेले उनलाई आमासँग जान दिएका थिएनन्। सचिनकै कारण आफू समेत कलाकार भएको भन्दै दोहोरीमा सहभागी हुँदै गीत गाउन थाले। कहिले दोहोरी साँझ खोलेको भन्दै चर्चामा त कहिले 1 करोडको गाडी किनेको भन्दै चर्चामा आएका कलौटेले छोरालाई प्रयोग मात्रै गरे। यति मात्रै नभएर उनको भविष्य समेत बिगारिदिएका छन्। आज उनको हरकत देखेर धेरैले यस्तो बाउ त कसैलाई नपरोस् भनी उनीप्रति घृणा देखाउँछन्। एक समयमा सचिनको चर्चा धेरै थियो र उनलाई लिएर धेरैले भिडियो बनाउन चाहन्थे भने कति उनलाई प्रोग्राममा लिन चाहन्थे, तर सधैँ एउटै चर्चा कहाँ हुन्छ र नयाँ नयाँ भाइरल कुरा आएपछि पुरानो भाइरल स्वतः हराएर जान्छ र बिस्तारै सचिनको चर्चा कम हुँदै जाँदा उनको बुवा कलौटेले सचिनलाई व्यवस्था गरी छोडेर सचिन फेरि माग्दै रोडमा हिँड्न थाले। सचिनलाई भाग्यले साथ दिए पनि उनको भाग्य उनकै बुवा कलौटेले बिगारिदिए। छोराको उपचारको लागि आएको सहयोग के गरे आज सबैका लागि जिज्ञासाको विषय बनेको छ। केही दिन अगाडि सचिन दोस्रो पटक पैसा माग्दै हिँडेका थिए। उनको स्वास्थ्य अवस्था समेत खराब थियो र त्यसमाथि उनका बुवा कलौटेले उनलाई पिट्ने गरेको समेत उनी बताएका थिए। भोजराज थापाको सहयोगमा उनलाई प्रहरीको जिम्मामा लगाइएको थियो। साथै भोजराज थापाले उनलाई कलौटेसँग नछोड्नुहोला, उसलाई उसको आमासँग छोडिदिनु होला भनी आग्रह गरेका थिए। सचिन परियारलाई कलौटेले बाउको नाममा गरेको शोषणको विरुद्धमा सजाय हुन जरुरी छ कि छैन कमेन्टमा बताउनुहोला। साथै यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने तपाईको एउटा सब्सक्राइबले हामीलाई नयाँ काम गर्ने थप ऊर्जा मिल्नेछ।